बालेन सरकार फेल भइसक्यो। तपाईँहरूले सुन्नुभयो? तपाईँहरूले सही सुन्नुभयो, बालेन सरकार फेल भइसक्यो। किन भन्नुहोस् त? सुशासनको मुद्दा, जनतालाई राहत दिने, देशलाई एउटा सही कुशल शासक भएर देशलाई सिङ्गापुर बनाउने भनेर आएको बालेन सरकार फेल भएको छ। यसका उदाहरणहरू धेरै छन् हैन, तपाईँलाई म एउटा मात्र उदाहरण दिन चाहन्छु। रवि लामिछानेलाई लागेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएको छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएको छ। मुद्दा फिर्ता होइन कि सफाइ हुनुपर्थ्यो कि दोषी करार हुनुपर्थ्यो है। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरू आफ्नो विचारबाट बोल्नुहोस्, मैले मेरो विचारबाट बोलेँ। म एउटा नेपाली जनता भएको हुँदाखेरि 3 करोड नेपाली जनता मध्येमा म एउटा भएको हुनाले मैले मेरो विचारमा एउटा व्यक्तिलाई मुद्दा लगाइसकेपछि मुद्दा फिर्ता होइन कि त्यसलाई सफाइ पाउनुपर्छ कि त्यसलाई दोषी करार हुनुपर्छ होइन। यदि रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन मिल्दैन भने कारण देखाउनु पर्यो, किन मिल्दैन? सङ्गठित अपराध लाउन मिल्दैन भने किन कारण देखाउनु पर्यो? कुनै पनि मुद्दा कुनै पनि प्रशासनले, कुनै पनि सरकारले, कुनै पनि व्यक्तिले लगाउनु पाउँछ, यो नेपालको कानुनमा छ है। तपाईँहरू कानुन पल्टाएर हेर्नुहोस्, कसैले पनि, चाहे मैले चाहे तपाईँले, चाहे तपाईँले मलाई चाहे मैले तपाईँलाई मुद्दा लगाउन पाइन्छ। तर है मुद्दा दर्ता भइसकेपछि, त्यसको मुद्दा पेशी भइसकेपछि मैले लगाएको मुद्दा बेबुनियाद, बिना तर्क र गलत छ भने त्यो तपाईँले सफाइ पाउनुहुन्छ र तपाईँ दोषी करार हुने खालको प्रमाणहरू मसँग छन् भने तपाईँले दोषी पाउनुहुन्छ। कि दोष हुन्छ कि निर्दोष हुन्छ व्यक्ति, मुद्दा फिर्ता हुँदैन। बालेन सरकार फेल भइसकेको छ, म फेरि पनि भन्छु। र अर्को कुरा, सहकारीको पैसा वितरण, जति पनि हाम्रो सहकारी नेपालभित्र भएका सहकारी पीडितहरूको पैसा रकम सरकारले फिर्ता गर्ने बाचा अनुसार फिर्ता गरेको छ। राम्रो कदम हो, सही कदम हो। तर उनीहरूको पैसा फिर्ता गर्ने कुराहरू मैले पनि हिजो बाटोमा हेर्दाखेरि देखेँ होइन, सहकारी पीडितको रकम फिर्ता गर्ने एउटा अफिसै खोलेको रहेछ यहाँ तपाईँको बानेश्वर बिजुली बजार बुद्धनगर एरिया पर्छ सायद, त्यो ठाउँमा एउटा अफिसै खोलेर आएको रहेछ। सहकारी पीडितहरूको पैसा फिर्ता गर्नु सही हो, तर जसले जोले सहकारीको पैसा अपचलन गरेको छ तिनीहरूको जग्गा बिक्री वितरण गरेर पैसा फिर्ता गर्नलाई यदि नेपाल सरकारले, बालेन सरकारले चाह्यो भने, चाहेको भए 35 दिनको म्याद राखिसकेपछि 2 महिनाभित्र सक्थ्यो क्या। त्योसँग मतलब छैन, उसलाई मात्र के छ, सहकारीको पीडितको पैसा फिर्ता गर्नु छ। त्यसमा आफ्नै जनता आफ्नै कार्यकर्ता पर्न पनि सक्छन्, किनकि हिजोको अभ्यास यहाँ पनि फेरि भइरहेको छ। माओवादी एमाले काङ्ग्रेसको अभ्यास, कुनै पनि कृषिका उपजहरू, कुनै पनि अनुदानका कुराहरू, कुनै पनि विकासका कामहरू आफ्नो कार्यकर्तालाई पुग्ने हिसाबले गरिन्थ्यो, त्यो हिसाबले लगभग लगभग मेसो त्यस्तै छ होइन। जो दोषी हो तिनीहरू पनि असुल उप गर्नुपर्छ र सहकारी पीडितहरूको पैसा फिर्ता गर्नुपर्छ। सही कदम हो, सहकारी पीडितको पैसा फिर्ता गर्नु सही हो, तर असुल उप गर्ने भन्ने कुराहरू खासै कहीँ सुन्नमा आएको छैन। उल्टै रवि लामिछानेलाई लागेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएको छ, बालेन सरकार फेल भएको छ। यो नै एउटा उदाहरण हो। यसैले बालेन सरकारलाई फेल होइन, हामीले पास बनाउनको लागि हामी अगाडिबाट लागिरहेका थियौँ। बालेन सरकारले महानगरमा गरेको कामहरू देखेर, उसले गरेको निस्वार्थ भाव होइन, भ्रष्टाचार रहित काम देखेर हामीले सहयोग गरेको थियौँ। गाउँ गाउँ टोल टोल आज पनि मलाई भन्ने गर्छन्, तैँले त यस्तो यस्तो गरेको थिइस् त, बालेनलाई बनाउनको निम्ति, बालेनलाई प्रधानमन्त्री बनाउनु निम्ति, बालेन प्रधानमन्त्री भएन भने राजसभाभित्र हामी आफै होइन अर्को आन्दोलन गर्न हामी तयार भएको मान्छे आज बालेन सरकारले अलिकति थोरै अभ्यास नगरिकन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिनु होइन, यो पनि एउटा ओलीवाद भएको छ। ओली पनि कुनै भगवान थिएनन्, पहिला राम्रा गर्ने र पछि आफ्नै आफ्नै अनुकूलतामा जान खोज्दाखेरि डुबेका थिए। त्यस्तै बालेनको पनि यो होइन, कहिले संसदमा उपस्थितै नहुने, हैन, प्रश्नको जवाब दिनै नखोज्ने। ठिक छ, हिजो चुनावको बेलामा डिबेट गर्न चाहनु भएन, राम्रो कुरा हो, डिबेट गर्नुपर्ने आवश्यक थिएन भन्दै हामी पनि थियौँ, डिबेट गर्नुपर्ने आवश्यकता छैन, काम गर्नुपर्छ। काम त गर्ने त दुई चारवटा शब्द, दुई चारवटा अब एउटा उत्तरदायित्व व्यक्तिले हैन, एउटा शिक्षकले एउटा विद्यार्थीहरूलाई, संसदहरू भनेको त विद्यार्थी हुन्, बालेन शाह अहिले प्रधानमन्त्री भनेको त शिक्षक हुन्, संसदले सोधेका चिजहरू, विद्यार्थीले सोधेका चिजहरू शिक्षकले जवाब दिने कि नदिने? तपाईँहरू रासोपाको जति पनि कार्यकर्ताहरूले भन्दै हुनुहुन्छ नि, रासोपाको कार्यकर्ताहरूले काम गर्ने प्रधानमन्त्री चाहेको कि बोल्ने प्रधानमन्त्री चाहेको? हामीलाई शिक्षकहरू अब हामीले विद्यालयमा पढ्न जाँदाखेरि हामीले शिक्षक विद्यार्थीले सोध्लान्, के भन्ने, क मात्रै लेखिदिने, ख मात्रै लेखिदिने, ग मात्रै लेखिदिने, यो यस्तो यस्तो है, चुप्प लाएर क्या। अथवा बेलुका राति गएर सोसियल मिडियामा ढाप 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 हान्दैन, कबाट कमला, खबाट खर आयो, गबाट गमला भनेर सोसियल मिडियामा लेखिदिने, अनि विद्यार्थीहरूले त्यही पढ्ने। यो त भएन। गलतलाई त गलत भन्नै पर्छ। हिजो बालेनलाई काँधमा हालेर बोक्दै हिँड्दा आज हामीले बालेनलाई गलत त भन्न छोड्दैनौँ, गलतलाई गलत भन्नुपर्छ। एउटा शिक्षक प्रधानमन्त्री, एउटा विद्यार्थीहरू संसदहरूको जवाफ, विद्यार्थीले सोधेका प्रश्नहरूको जवाफ एउटा शिक्षकले दिन सक्दैन भने त्यो शिक्षकले राजीनामा दिनुपर्छ। यो जायज हो, होइन, जायज कुरा हो। होइन भने राति 11 बजे 10 बजे पोस्ट लेख्न सक्ने प्रधानमन्त्रीले 5 मिनट 10 मिनट 15 मिनट आधी घन्टा गएर जवाब दिन पर्छ है। हामी लाटा देशको गाँडा जनता होइनौँ, नेपाल लाटा देशको गाँडा जनता होइन। बालेन सरकार फेल भइसकेको छ। मैले फेरि पनि भन्छु, हामी लाटा देशको गाँडा जनता होइन, हामी कुनै पनि पार्टीको झोले होइन कि ओलीले पादे भन्दैमा मङ्ग बसाउने, प्रचण्डले पादे भन्दैमा मङ्ग बसाउने, शेरबहादुरले पादे भन्दैमा मङ्ग बसाउने र रवि र बालेनले पादे भन्दैमा आह भन्ने खालको प्रतिक्रिया हामी दिँदैनौँ। हामी कुनै पनि पार्टीका बन्दी होइनौँ, झोले होइनौँ। यसैले बालेन सरकार फेल भइसकेको छ।